हेलो साथीहरू, मलाई एकजना भाइले मेरो इन्स्टाग्राम अकाउन्ट जुन चाहिँ सफल चामलिङ रहेको छ, त्यहाँनिर मलाई म्यासेज गरेको रहेछ। यदि फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा इन्टरभ्युअरले "How do you handle pressure?" यानि तैँले प्रेसरलाई कसरी ह्यान्डल गर्छस् भनेर सोध्यो भने कसरी एन्सर दिने दाइ भनेर चाहिँ मलाई सोधेको रहेछ। सो त्यही भाइको क्वेसनलाई चाहिँ म यो भिडियो बनाएर चाहिँ एन्सर बनाइदिँदैछु तपाईँहरू सबैजनाको लागि। यदि तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा इन्टरभ्युअरले तपाईँहरूलाई चाहिँ "How do you handle pressure?" भनेर सोध्यो भने चाहिँ तपाईँहरूले यसरी एन्सर गर्न सक्नुहुन्छ है त। तपाईँहरूले चाहिँ म चाहिँ प्रेसरलाई चाहिँ यी पाँचवटा वेबाट चाहिँ अथवा वेजबाट चाहिँ म ह्यान्डल गर्छु भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। पहिलो वे भनेको चाहिँ स्टेइङ काम। म चाहिँ एकदम शान्तपूर्वक अथवा विवेकपूर्वक आफ्नो होस नगुमाइकन चाहिँ म गर्छु भन्नु खोजेको स्टेइङ काम। सेकेन्ड चाहिँ बिइङ फोकस्ड। आफूले जे गर्नुपर्ने हो, प्रेसरको बेलामा चाहिँ आफूले जे गर्नुपर्ने हो, त्यो कुरालाई चाहिँ आफूले चाहिँ एकदमै फोकस भएर चाहिँ म प्रेसरलाई ह्यान्डल गर्छु भनेर तपाईँले भन्नु पऱ्यो। नम्बर थ्री चाहिँ तपाईँहरूले चाहिँ प्रायोरिटाइजिङ टास्क। तपाईँहरूले चाहिँ टास्कहरूलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ तपाईँहरूले चाहिँ प्रेसरलाई ह्यान्डल गर्छु भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। नम्बर फोर चाहिँ तपाईँहरूले breaking problems into small steps। प्रब्लम्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सानो सानो पार्ट्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ डिभाइड गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँले स्टेप बाई स्टेप पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्छु अथवा ह्यान्डल गर्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। नम्बर पाँच चाहिँ तपाईँहरूले चाहिँ आफूले गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूले अरूको पनि हेल्प लिन सक्नुहुन्छ। Asking for help अथवा आस्किङ फर हेल्प भनेर तपाईँले भन्न सक्नुहुन्छ। सो यी पाँचवटा वेजबाट चाहिँ तपाईँहरूले चाहिँ प्रेसरलाई ह्यान्डल गर्न अथवा गर्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। Number one, staying calm; number two, being focus; number three, prioritizing tasks; number four, breaking problems into small steps; and number fifth, asking for help। So तपाईँहरूले चाहिँ यसरी एन्सर गर्न सक्नुहुन्छ। सो तपाईँहरूसँग पनि यस्तै क्वेसनहरू छ भने चाहिँ मलाई तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ। त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ तपाईँहरूसँग चाहिँ एक्स्ट्रा तपाईँहरूसँग चाहिँ क्वेसन्सहरू छ, प्रब्लम्सहरू छ, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा सोधिने क्वेसन्स एन्सर्स, त्यस्तै गरेर फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट क्वेसन्स एन्सर्सहरू तपाईँहरूलाई चाहिन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले अगाडि नै भनिहालेँ, मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, तपाईँहरूले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। Thank so much।